नमस्कार सम्पूर्ण साथीहरूलाई। movie club nepal.com र अविरल फिल्म प्रणालीको संयुक्त सहकार्यमा हामीले मोफसलमा रहेका कलाकारहरूलाई अगाडि बढाउँ भन्ने हेतुले फोटोसुट कार्यक्रम आज यहाँ सिद्धबामा आएर गरिरहेका छौँ। जति पनि साथीहरू हुनुहुन्छ मोफसलमा बसेका, उहाँहरूको लागि एउटा यो सुनौलो अवसर पनि हो। अविरल फिल्म्स र movie club nepal.com को सहकार्यमा हामीले गर्न लागिरहेका छौँ। जति पनि कलाकारहरू हुनुहुन्छ, कोही पनि छुट्नु भएन यहाँ, सबै यो सहकार्यमा साथ दिन आउनुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ हामीले। यो साथसाथै हामी यहाँ हाम्रा कमी कमजोरीहरू तपाईँहरूले केलाइदिनु हुनेछ भन्ने हामीलाई आशा छ। अहिले हामी तपाईँले देख्नुहुन्छ यो ब्याकग्राउन्डमा साथीहरू फोटोसुटका लागि तयार भएर बस्नुभएको छ। अहिले फोटोसुट भइरहेको यो अवस्थामा हामीले चाहिँ प्रत्यक्ष कुराकानी गर्नेछौँ कलाकारहरूसँग। अहिले त्यतातिर हामी लाग्दैछौँ।
मोफसलको राजधानी बुटवलमा धेरै सम्भावनाहरू मध्येको अर्को महत्त्वपूर्ण पक्ष गीत सङ्गीत पनि हो र त्यही गीत सङ्गीतमा लाग्ने गायक गायिकाहरू मात्रै नभएर अभिनयको माध्यमबाट अघि बढ्न चाहनेहरूको लागि पनि बुटवलमै बसी बसी राम्रो अवसर प्राप्त गरेको कुरा पनि नकार्न सकिँदैन। पहिले पहिले जस्तै म्युजिक भिडियो निर्माण गर्नको लागि काठमाडौँ धाउनुपर्छ भन्ने मान्यता पछिल्लो समयमा बिस्तारै हराउँदै गएको छ। कलाकारिता एउटा पक्ष हो भने कलाकारको सिर्जनालाई महत्त्वका साथ स्थान दिएर प्रमोट गर्नु अर्को महत्त्वपूर्ण पक्ष हो। विगत लामो समयदेखि बुटवलमा रहेर उत्कृष्ट म्युजिक भिडियो निर्माण गर्दै आएको अविरल फिल्म्स प्राली र मनोरञ्जन समाचारहरूलाई प्राथमिकता दिँदै आएको मुभी क्लब नेपालले संयुक्त रूपमा मोफसलका कलाकारहरूलाई प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यका साथ बुटवलमा नियमित फोटोसुट र आर्टिस्ट प्रोफाइल तयार पार्ने अभियानको थालनी गरेको छ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि कस्तो भइरहेको छ अहिले?
ठिकै राम्रै भइरहेछ अहिलेसम्म त।
हजुर, अनि तपाईँले जुन यो सुट गर्नुभएको छ होइन, खास भविष्यमा यसले के फाइदा गर्छ भनेर भन्नु लाग्नुभएको?
हजुर। अब आज जुन जस्तो एउटा मुभी क्लब नेपाल र अविरल फिल्मसद्वारा यो फोटोसुट कार्यक्रम जुन राखिएको थियो, एक हिसाबले भन्नुपर्दा यो फोटोसुट गर्ने कलाकारलाई मैले एकदमै जरुरत देख्छु।
हजुर,
किनकि मान्छे कसले कसलाई चिन्ने भन्दा पनि एउटा प्रमोटको वातावरण चाहिँ यो फोटोसुटले पनि जनाउँछ होला जस्तो लाग्छ मलाई।
अनि यस्तो तरिकाले पहिला कहीँ गर्नुभएको थियो?
फोटोसुट नै त मैले गरेको थिइनँ, गरेको यो मेरो फर्स्ट नै भन्नुपर्छ।
हजुर, अनि अहिलेसम्म कतिवटा गीतहरूमा काम गर्नुभयो?
यस्तै 14-15 भयो होला।
तपाईँले जस्तो अहिले फोटोसुट गर्नुभएको छ होइन, अनि भविष्यमा अब कसरी आफूलाई अगाडि लैजाने भनेर सोच्नु भएको छ?
हजुर। अब अगाडि लैजाने कुरा त अब सर्वप्रथम अब समयले पनि बताउला होइन, आज यस्तो छ, आजको दिन भोलिको दिन कसरी बित्छ, कति म्युजिक भिडियो पाउने, कति के गर्ने भन्ने कुरा अब त्यो त पछि थाहा होला।
हुन्छ, यहाँसम्म आइदिनु भयो तपाईँलाई त्यसलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
मोफसलमा रहेर कलाकारिताको क्षेत्रमा अघि बढ्नको लागि कतिको सजिलो छ अनि कतिको अप्ठ्यारो छ? एउटा तपाईँले मोडलिङको हिसाबमा काम गरेको आफ्नो अनुभव सुनाइदिनुहोस् न।
यो त एकदमै गाह्रो कुरा हो दाजु, किनकि हामी एक हिसाबले भन्नुपर्दा अब मोफसलमा काम गरिरहेको कलाकार जस्तो अलिकति अगाडि बढ्नलाई पनि एकदमै अप्ठ्यारो भइरहेको छ हामीले। किन भन्नुहुन्छ भने त्यसै त हामी पछाडि परिराख्यौँ र पछाडि पढ्दा पढ्दै पनि अहिले कसरी अगाडि जाने त भनेर जस्तै भयो नि अविरल फिल्म जस्तो मुभी क्लब उसले आज जसरी यो प्रोग्राम राखियो नि, यस्तै एकदम छिटो छिटो यसरी जस्तो कलाकारलाई प्रमोट कसरी गराउने त भन्ने कुराहरू जसरी तपाईँहरूले ल्याउनु भयो, यस्तै निरन्तर जस्तो भइराख्यो भने किनकि हामी अलि छिटो नै अगाडि पुग्छौँ कि जस्तो लाग्छ मलाई।
मोडलिङ तथा कलाकारिताको क्षेत्रमा नयाँ इन्ट्री हुने कलाकारहरूलाई तपाईँको सल्लाह सुझाव के छ? कतिको सजिलो छ अथवा सिकेर आउनुपर्छ भन्नुहुन्छ, अथवा अहिले हुन्छ नि नयाँ कलाकारहरू वातवाती यो क्षेत्रमा प्रवेश गर्ने जुन परिपाटी छ, तपाईँको आफ्नो राय सल्लाह सुझाव के देख्नुहुन्छ यसमा?
गाह्रो त एकदमै गाह्रो कुरा हो दाइ, मोडलिङ गर्ने भन्ने कुरा सामान्य कुरा चाहिँ होइन। कतिपय क्यामेराको अगाडि नपरेका कलाकारहरू पनि मोडलिङ गर्छु भनेर आउनुहुन्छ, उहाँहरूको लागि नै एकदमै गाह्रो कुरा हो। मलाई लाग्छ केही कुरा बुझेर सिकेर आउनुहोस्, सिकेर आएपछि अलिकति सहज वातावरण मिल्छ। हुन त अब दाजुहरूको सरहरूको सबैको सहयोग चाहिँ पाइया अहिलेसम्म नपाइएको होइन, त्यही पनि केही कुरा सिकेर आउनुहोस् र प्रमोट गर्नको लागि मिडिया जस्तो अविरल फिल्म्स जस्तो मुभी क्लब नेपाल जस्ता अरू धेरै उहरू छन्, त्यही भन्न चाहन्छु मैले।
तपाईँले विभिन्न खालको म्युजिक भिडियोहरू बजारमा ल्याउनु भएको छ, तपाईँको म्युजिक भिडियो दर्शकले हेरिसक्नु भएको छ र उहाँ हेर्ने दर्शकलाई अहिले प्रत्यक्ष तपाईँ बोलेर केही भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई सबैलाई मेरो नमस्कार। माया गरिदिनु भएको छ, माया गर्दै जानुहोला र आगामी दिनहरूमा पनि हामी निरन्तर यो फिल्डमा हामी लागिरहन्छौँ, लागि पर्नेछौँ र माया गरिदिनु होला भन्दै यही भन्न चाहन्छु।
प्रेम दिवसको अवसर पारेर सुरुवातमै बुटोलमै क्रियाशील चारजना कलाकारहरूलाई फोटोसुट गरेको छ र यो फोटोसुटले मोफसलमा भएका कलाकारको लागि एउटा ठूलो अवसर दिएको कलाकारको भनाइ समेत रहेको छ।
अन्त यहाँलाई स्वागत छ हाम्रो।
हस्, धन्यवाद।
अनि आज फोटोसुटमा आउनुभएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ। अब यसरी फोटोसुट गर्ने माहौल मिलाइदिनु भयो होइन, सबैजना भेट भइरहेको छ, एकदम खुसी लागिरहेको छ।
अनि यो मोडलिङ क्षेत्रमा हात हाल्नुभएको छ, के छ, के सोचेर हात हाल्नुभएको छ?
हजुर। के सोचेर हात हाल्नु भएको छ भन्दा पनि के गर्ने भनेर हात हालिन्छ होइन, सोच्नु पनि जरुरी हुन्छ। एउटा राम्रो कलाकार बन्नुपर्छ भन्ने उद्देश्यले यो फिल्डमा आइएको छ, मेहनत गरिरहेको छु, त्यही नै हो।
जस्तो बुटोलका कलाकारहरू होइन त्यति माथि पुग्न सकेका छैनन्, अनि तपाईँ अब माथि बढ्ने प्रयासमा हुनुहुन्छ होइन, जो आउँदैछन् नयाँ कलाकार तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। छैनन्। हजुर। हजुर। उहाँहरूलाई सबैभन्दा ठुलो त अब मेहनत गर्नुपर्छ। केही कुरा नजानिकन यो फिल्डमा आएर यतिकै ग्ल्यामर्स बनेर हामी अगाडि बढिन्छ, सबैजनाले चिन्छ भन्ने हुँदैन होइन। केही मेहनत त गर्नै पर्छ हामी सबैजनाले। इभन मैले पनि गरिरहेको छु एक्टिङ क्लास, अब केही त सिक्नुपर्ने हुन्छ होइन। यत्तिकै हात हालेर अब पहिलो म्युजिक भिडियो नै हिट हुन्छ भन्ने त हुँदैन, स्ट्रगल गर्नुपर्छ, त्यही नै हो।
अहिलेसम्म कतिवटा म्युजिक भिडियो खेल्नुभयो?
9वटा पुग्यो अहिलेसम्म।
फिल्म खेल्नु भएको छ?
एउटा सर्ट मुभी गरेको छु 30 मिनट जतिको लगभग, त्यो चाहिँ बजारमा आउन बाँकी नै छ, केही समयपछि आउँछ।
जस्तो अहिले फोटोसुट गर्नुभएको छ होइन, यहाँ आउनुभएको छ, भोलि बिहान तपाईँलाई माथिबाटै अफर आयो भने के छ, फिल्ममा खेल्नुहुन्छ?
हजुर। हजुर। अब मैले गर्न सक्ने होइन, पाएँ भनेर अपर्च्युनिटी आयो भनेर गरिहाल्ने भन्ने त हुँदैन। मैले गर्न सक्ने राम्रो स्क्रिप्ट सबै कुरा मिल्यो भने त why not, obviously गरिन्छ।
कस्तो खाले फिल्म खेल्न रुचाउनुहुन्छ?
सामाजिक सन्देश बोकेको, रियालिटीलाई एउटा भनौँ न के भन्छ त्यसलाई, केही कुरा समेटिने खालको राम्रो राम्रो सन्देश जाओस् समाजमा, त्यस्तो खालको फिल्म पायो भने अभियसली गर्छु।
सन्देशमूलक त्यस्तो आफ्नो विचारहरू के राख्नुहुन्छ?
त्यस्तो केही छैन, बजारमा गीतहरू आइरहेको छ, त्यति धेरै हिट त भइसकेको छैन, केही मान्छेहरूले मात्र चिन्नुहुन्छ। स्ट्रगल गरिरहेको छु, मेहनत गरिरहेको छु, यहाँहरूले माया गरिदिनु होला, किनकि नयाँ कलाकार भनेर हेला गरिदिनुहुन्छ होइन। स्ट्रगल गरिरहेको बेलामा यहाँहरूले माया सपोर्ट गरिदिनु भयो भने अभियसली हामी अगाडि बढिन्छ होइन। नयाँ भनेर नहेरिदिने, या कस्तो पो गरे होला र भने जस्तो होइन। नयाँले पनि केही कुरा नहोस्, नयाँ जस्तो नदेखियोस् भनेर हरेक काममा त्यो मेहनत गरिन्छ होइन। त्यही अनुसारले मूल्याङ्कन गरिदिनु भयो भने राम्रो हुन्छ, माया गरिदिनु होला दर्शकहरूलाई यही अनुरोध।
जस्तो यो movieclubnepal.com र अविरल फिल्म्सले होइन, जस्तो यो यहाँको मफसलमा रहेका कलाकारहरूलाई अगाडि बढाउने हेतुले यो जुन फोटोसुट गरिरहेछ, के छ तपाईँलाई कस्तो लाग्छ?
हजुर। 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 एकदमै राम्रो अपर्च्युनिटी हो होइन, किनकि अहिलेसम्म कसैले गरेको छैन यो बुटोलमा भनौँ न। हामीले मजाले फोटोसुट गरौँ न भनेर सोच्यो भने कोही कहाँ जाने त भन्यो भने त्यो बाटो पाइरहेको छैनौँ के। हामी काठमाडौँ नै जानुपर्छ फोटोसुट गर्ने भन्ने त छैन नि, हामी मोफसलमै बसेर पनि राम्रो काम गर्न सक्छौँ होइन। दर्शकहरूले या नयाँ कलाकारहरूले यो फिल्डमा आउनुभन्दा अगाडि केही गर्छु भनेर आउनुहुन्छ, उहाँहरूले के गर्ने त फोटोसुट गर्न, स्टार्टिङमा फोटोसुट गरेर कमसेकम आफ्नो क्यामेरा फेस कस्तो आउँछ भन्ने त थाहा पाउनु पऱ्यो नि उसले होइन। एकदमै प्रभावकारी भन्नुपर्छ, किनकि अब आउने कलाकारहरूलाई पनि उत्तिकै समेटिन्छ, हामीलाई पनि प्लस पोइन्ट हुन्छ, कतिजनाले देख्न पाउनुहुन्छ, हेर्नुहुन्छ, अपर्च्युनिटीहरू पाउने मौका पनि हो यो। त्यसैले मुभी क्लब प्लस अविरल फिल्म्स दुवैलाई म एकदमै thank you so much भन्न चाहन्छु। र दर्शकहरूलाई या नयाँ कलाकारहरूलाई यदि कहीँ कतै म पनि फोटोसुट गर्न चाहन्थेँ या यस्तो अपर्च्युनिटी भयो कहाँ पाइन्छ होला भन्ने सोच्नुहुन्छ भने अभियसली ढुक्क भएर आउन सक्नुहुन्छ, तपाईँले पाउनुहुन्छ, सोचे जस्तो फोटो खिच्न पाउनुहुनेछ, त्यो सुट तपाईँलाई गराउनुहुनेछ।
यहाँसम्म आउनुको लागि धेरै धेरै धन्यवाद।
मुभी क्लब नेपालको लागि अविरल फिल्म्सले तयार गरेको फोटोसुटमा बुटोलकै चर्चित मोडल राजु महोत्रा, नवीन मरासिनी, पर्मिला कार्की र मीरा महोत्रा लगायतले सहभागिता जनाएका छन्। बुटोलको सिद्ध बाबा आसपासमा फोटोसुट गरिएको थियो।
movieclubnepal.com र अविरल फिल्म्सले सहकार्यमा जुन फोटोसुट गरिरहेछ, तपाईँ यहाँसम्म आउनुभयो, तपाईँलाई कस्तो लागिरहेछ?
सर्वप्रथम धन्यवाद।
हजुर,
आज मुभी क्लब नेपाल र अभिरल फिल्म्सले एकैसाथ यो फोटोसुट प्रोग्राम राखेको रहेछ। यसमा चाहिँ म एकदमै खुसी पनि छु र मफसलको सहरमा रहेर हामीहरूले पहिलो पटक फर्स्ट टाइम फोटोसुट गरेका छौँ।
अबको जुन यात्रा कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
मैले निरन्तर म्युजिक भिडियोमा पनि आफ्नो काम गरिरहेको छु र राजु कन्स्ट्रक्सन तथा स्वाभिमान क्रिएसनको म्यानेजिङ डाइरेक्टर भएर पनि म काम गरिरहेको छु र आउने दिनहरूमा पनि यसै गरी निरन्तर लागिरहनेछु र नयाँ आउने कलाकारलाई म विशेष सहयोग गर्न पनि चाहन्छु र कुनै पनि कलाकारहरू पहिला यो फिल्डमा आउँदाखेरि एक्टिङ सिकेर आउनुपर्छ, मेरो मान्यता त्यो हो र पैसाको भरमा मात्रै यो एक्टिङ गरेर हुँदैन र यो फिल्डमा मात्रै आएर पनि हुँदैन भन्ने पनि भन्न चाहन्छु।
जस्तो बुटवलबाट बन्ने म्युजिक भिडियोहरूमा प्रायः जसो धेरैमा तपाईँ एक्लै राज गर्नु भएको छ होइन, जस्तो अन्य कलाकार पनि अब आउँदै हुनुहुन्छ, उहाँहरूलाई के छ सुझाव?
त्यो मैले एक्लै राज गरेको भन्न मिल्दैन र पछिल्लो समयमा जस मफसलको र सहर बुटवलबाट म्युजिक भिडियो थुप्रै मात्रामा बनिरहेको छ र मैले धेरै अभिनय पनि गरिसकेको छु र मलाई यो सम्पूर्ण साथमा साथ दिनुहुने अभिरल फिल्म्सको डाइरेक्टर साहब विष्णु भट्टराईजीलाई विशेष आभार प्रकट गर्न चाहन्छु र सम्झन पनि चाहन्छु यहाँबाट। र पछिल्लो समयमा हामीहरूले काठमाडौँमा मात्रै गरेर कुनै म्युजिक भिडियो राम्रो हुँदैन र काठमाडौँमा भन्दा पनि अझै उच्च स्तरको म्युजिक भिडियो चाहिँ हामीले बुटवलमा पनि निर्माण गर्दै आइरहेका छौँ र त्योभन्दा पनि उच्च स्तरमा निर्माण भइरहेको पनि छ।
जस्तो यहाँसम्म आउनुभयो तपाईँ होइन, कति सङ्घर्ष गर्नु पर्यो यहाँसम्म आइपुग्नुलाई?
हजुर, मैले सङ्घर्ष त मैले गरेकै हो। सानो स्कुलमा पढ्दाखेरिदेखि मेरो सानो रुचि पनि हो र जब स्कुल गाउँदेखि गाउँ गुल्मीदेखि बुटवलमा झरियो, तराईमा झरियो, त्यसपछि चाहिँ 2069 सालबाट मैले चाहिँ यो म्युजिक भिडियो क्षेत्रमा चाहिँ हात हालेको हो र पहिलो एल्बम रेसुङ्गाको शिर भाग 2बाट चाहिँ मैले अभिनय यात्रा सुरु गरेको थिएँ र त्यो एल्बम चाहिँ मेरो 2069 सालको वैशाखमा रिलिज गरेको थिएँ र त्यसपछि अहिलेसम्म आउँदाखेरि 3 दर्जन जति एल्बमहरूमा आफ्नो अभिनय देखाइसकेको छु र अहिले पछिल्लो समयमा आमा भन्ने फिल्मको सुटिङ को लागि पनि म छनौट भएको छु र सायद प्रियङ्का कार्कीको जोडी भएर यो फिल्ममा पनि म देखिँदैछु।
Movieclubnepal.com र अभिरल फिल्मको जुन सहकार्य छ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम खुसी पनि लागिरहेको छ र अभिरल फिल्म्स, मुभी क्लब नेपाल सम्पूर्ण हामीहरू एकजुट भएर मिलेर अगाडि बढ्नुपर्छ र पछिल्लो समयमा पनि र आउँदा दिनहरूमा पनि हामी यसै गरी सहकार्य गर्न पाऊँ भन्दै आफ्ना शब्दहरू यहाँ राख्न चाहन्छु।
जति पनि राजु भनेर तपाईँलाई चिन्नुहुन्छ दर्शकहरू, जो चिन्नुहुन्न दर्शकहरू, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई अप्ठ्यारोमा पार्यो मायाले गीतबाट सर्वाधिक चर्चामा ल्याउने गीत मेरो उही अप्ठ्यारोमा पार्यो मायाले गीत हो र यो गीत मैले शब्द कोरेको पनि थिएँ र दिपकजीले पनि शब्द कोर्नु भएको थियो र पछिल्लो समयमा राजु महत्रा भनेर सम्पूर्ण दर्शक महानुभावहरूले चिनिसक्नु भएको छ र नचिन्ने दर्शक महानुभावहरूले पनि तपाईँहरूको सामुन्ने म नयाँ नयाँ एल्बमहरू म्युजिक भिडियो लिएर तपाईँहरू सामु आउनेछु र आजसम्म तपाईँहरूले जति पनि मलाई माया गरिदिनु भएको छ त्योभन्दा अझै धेरै माया गरिदिनु होला भन्ने म आशा पनि गरेको छु। र अन्त्यमा जाँदा जाँदै मुभी क्लब नेपाल र अभिरल फिल्म्सलाई विशेष धन्यवाद दिँदै यदि तपाईँहरू पनि फोटोसुट गर्न चाहनुहुन्छ भने अभिरल फिल्म्स र मुभी क्लब नेपाललाई हमेसा सम्झन सक्नुहुनेछ र तपाईँहरूको साथमा हामी हमेसा रहनेछौँ भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
विष्णु भट्टराईले पोज स्टाइल दिएका छन् भने रामचन्द्र भट्टराईको फोटोग्राफी तथा सगुन शर्माको हेयर एन्ड मेकअप रहेको छ। कलाकारको फोटोसुटको थालनीसँगै यो कार्यलाई नियमित लैजाने मुभी क्लब नेपालका सञ्चालक राजीव भुसालको भनाइ छ।
सर्वप्रथम त यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
जुन आज फोटोसुट भयो, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, एकदमै खुसी लागेको छ। मैले पहिलोपटक यो फोटोसुट गर्न पाएकोमा अभिरल फिल्म र अनि मुभी.कमले चान्स दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले आज धेरै कुराहरू सिक्न पाएँ, अनुभव लिएँ र एकदमै राम्रो लागिरहेको छ। धेरै कुराहरू सिकेँ मैले यो फोटोसुटबाट।
जस्तो यो क्षेत्रमा अब अगाडि बढ्नुहुन्छ कि यहीँ विश्राम लिनुहुन्छ, के छ विचार?
होइन, मैले चान्स पाएसम्म मैले गर्नेछु अनि गरिरहेको पनि छु। मैले त्यस्तो स्टप गर्न चाहन्न, चान्स पाएसम्म गर्छु मैले।
राम्रो छ, यस्तो हामीहरू एकजुट भएर गऱ्यौँ भने धेरै अझै पनि राम्रो काम गर्न सकिन्छ र यस्तो काम गर्न पाएकोमा म राम्रो लागिरहेछ। मिलेर गरेकोमै हामीले उन्नति प्रगति गर्न सक्छौँ र सबैको सामु हामी चिनिन सक्छौँ राम्रो काम गरेर।
जस्तो तपाईँ यो क्षेत्रमा नयाँ नयाँ आउँदै हुनुहुन्छ होइन, पक्कै पनि तपाईँलाई अब माया गर्ने दर्शकहरू अवश्य नै बढ्नुहुन्छ, उहाँको लागि के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। मैले अहिलेसम्म 2-3 भिडियो गरिसकेँ र मलाई अझ म त्यति अझै चर्चामा आएको छैन, मलाई अझै त्यति चिन्नु भएको छैन। र दर्शकहरूलाई म आगामी दिनमा चान्स मौका पाएसम्म मैले गर्नेछु र दर्शकहरूलाई माया गरिदिन भन्न अनुरोध गर्न चाहन्छु र यो क्षेत्रमा म लागि पर्नेछु भन्न चाहन्छु। र मेरो श्रीमान चाहिँ यही क्षेत्रमा हुनाले म यो उसमा भइरहेको छु र श्रीमानको साथले नै म यहाँसम्म गर्ने मौका पाएँ। धन्यवाद दिन चाहन्छु।
जस्तो श्रीमानको साथले यहाँसम्म भन्नुभयो होइन, तपाईँ श्रीमानलाई खुसी बनाउनको लागि आउनुभएको कि आफ्नो खुसी हुनुको लागि आउनुभएको?
हजुर। नै म श्रीमानको खुसीको साथ साथ म हिँडेको हो र श्रीमानको खुसीको लागि नै म गर्नेछु।
हस् त, धन्यवाद।
Thank you.